सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न पीएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने लामो समयको अन्तराल पश्चात आजको यो सेसनमा पनि शिक्षक सेवा आयोग सामान्य परीक्षा 2082 निम्न माध्यमिक तथा प्राथमिक तहलाई सोध्न सकिने अति सम्भावित एकाइ 9 शिक्षक पेसागत विकास प्रारूप 2080 को पहिलो भाग लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, आजको यो सेसनमा 16-17वटा प्रश्न भए तापनि थप जानकारी सहित करिब 100 भन्दा बढी जानकारीमूलक विषयवस्तुलाई जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न नबिर्सिनुहोस्। र साथीहरू, ढिला नगरिकन लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, पहिलो प्रश्न आइसकेको छ हाम्रो स्क्रिनमा। प्रश्न नम्बर 1, शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 कहिले स्वीकृति भएको हो? प्रश्न रहेको छ। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 कहिले स्वीकृति भएको हो? अप्सन क 2080 असोज 12 गते, अप्सन ख 2080 कार्तिक 12 गते, अप्सन ग 2080 मङ्सिर 12 गते र अप्सन घ 2080 पुस 12 गते। साथीहरू, तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस् है त। हजुर, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ख विक्रम सम्वत 2080 कार्तिक 12 गते शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 स्वीकृति भएको हो। तसर्थ अप्सन ख सही जवाब हुन्छ। साथीहरू, 2080 कार्तिक 12 गते सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 स्वीकृति चाहिँ शैक्षिक जनशक्ति विकास परिषदले गरेको हो भने तयार चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको हो। विक्रम सम्वत 2080 कार्तिक 12 गते स्वीकृति भएको हो। र ध्यान रहोस् साथीहरू, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि स्वीकृति चाहिँ 2080 असोज 12 गते भएको हो। यसमा नझुकिनुहोला, 2080 असोज 12 गते चाहिँ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि स्वीकृति भएको हो भने 2080 कार्तिक 12 गते शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 स्वीकृति भएको हो। ठिक एक महिनापछि शिक्षक पेसागत विकास प्रारूप 2080 स्वीकृति भएको हो, ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासको उद्देश्य कतिवटा रहेका छन् भनिएको छ। शिक्षकका पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासको उद्देश्य कतिवटा रहेका छन् भन्ने प्रश्न छ। अप्सनहरू रहेका छन्, अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 7वटा र अप्सन घ 9वटा। अनुमान गर्नुहोस् यस प्रश्नको सही जवाब के हुन सक्छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग 7वटा। 7वटा सही जवाफ रहेको छ। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासको उद्देश्य 7वटा रहेका छन्। अप्सन ग सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षकका पेसागत विकासका उद्देश्यहरू 7वटा रहेका छन्। ती के के हुन् त? पहिलोमा रहेको छ समतामूलक पहुँच सुनिश्चित गर्दै आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु, यो पहिलो उद्देश्य रहेको छ। शिक्षकको पेसागत विकासका लागि समतामूलक पहुँच सुनिश्चित गर्दै आवश्यकतामा आधारित र व्यवहारिक बनाउनु यो पहिलो उद्देश्य रहेको छ भने दोस्रो, अपाङ्गता तथा विभिन्न सिकाइ क्षमता र आवश्यकता भएका बालबालिकाको सिकाइ सहजीकरणका लागि विशेष अवसर उपलब्ध गराउनु यो दोस्रो विशेषता रहेको छ। त्यसै गरी अर्को, आम्ने सामने अनलाइन तथा मिश्रित पद्धतिमा आधारित समकालीन असमकालीन सिकाइका विधिहरूको प्रयोग गरी पेसागत अनुकूलता र उत्थानशीलता विकास गर्नु यो तेस्रो उद्देश्य रहेको छ। पेसागत अनुकूलता र उत्थानशीलता यो चाहिँ तेस्रो उद्देश्य रहेको छ। त्यसै गरी चौथोमा हेर्नु साथीहरू, शिक्षक पेसागत विकास तालिमको अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित गर्ने यो चौथो उद्देश्य रहेको छ। गैर सरकारी सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा सञ्चालन हुने शिक्षक तालिमलाई व्यवस्थित बनाउनु यो पाँचौँ उद्देश्य रहेको छ भने छैटौँ उद्देश्यमा सम्बन्धित सरोकारवालाहरूलाई जिम्मेवार बनाउनु पनि छैटौँ उद्देश्य रहेको छ। सातौँ उद्देश्य शिक्षकले सिकेका सिपको कक्षा कोठामा रूपान्तरण, त्यस सम्बन्धी कामको फ्लोअप र विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधारका लागि प्रोत्साहन गर्नु यो चाहिँ सातौं उद्देश्य रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा समावेश गरिएका छन् भनिएको छ। अब यहाँ शिक्षक पेसागत विकासका विधिहरू शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 मा कतिवटा विधिहरू समावेश गरिएको छ भनिएको छ। अप्सन क 8वटा, अप्सन ख 10वटा, अप्सन ग 12वटा र अप्सन घ 14वटा। यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस् र कमेन्ट गर्नुहोस् है त साथीहरू। हजुर, यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन ख 10वटा। 10वटा शिक्षक पेसागत विकासका विधिहरू समावेश छन् शिक्षक पेसागत विकास प्रारूप 2080 मा। तसर्थ अप्सन ख सही जवाफ हुन्छ 10वटा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, ती 10वटा शिक्षक पेसागत विकासका विधिहरू के के हुन् त? पहिलोमा रहेको छ सेवा प्रवेश तालिम, दोस्रोमा रहेको छ एक महिने प्रमाणीकरण तालिम, तेस्रोमा शिक्षक मेन्टरिङ, चौथोमा छोटो अवधिको कस्टमाइज तालिम, पाँचौँमा पाठ अध्ययन अथवा लेसन स्टडी, छैठौँमा स्वनिर्देशित सिकाइ, सातौँमा कार्यमूलक अनुसन्धान, आठौँमा सिकाइ सञ्जाल, नौमा सहपाठी कक्षा अवलोकन र दसौँमा स्वमूल्याङ्कन। साथीहरू, यी 10वटा विधिमध्ये हामीले योभन्दा अघिल्लो सेसनमा 3मा रहेको शिक्षक मेन्टरिङ सम्बन्धी हामी चाहिँ छलफल गरिसकेका छौँ, यो विषयवस्तुलाई जोडिसकेका छौँ। शिक्षक मेन्टरिङ सम्बन्धी तपाईँ जानकारी लिन चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासका आधारहरू कतिवटा रहेका छन्? अब यहाँ शिक्षकका पेसागत विकासका आधारहरू कतिवटा रहेका छन् भनिएको छ। अप्सन क 9वटा, अप्सन ख 10वटा, अप्सन ग 11वटा र अप्सन ग 12वटा। साथीहरू, तपाईँले यस प्रश्नको सही जवाफ अनुमान गर्नुहोस् है त। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षकको पेसागत विकासका आधारहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू अप्सन ग 11वटा। किनकि शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 अनुसार शिक्षक पेसागत विकासका आधारहरू 11वटा तय गरिएको हुँदा अप्सन ग सही जवाफ हुन्छ 11, अप्सन ग। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, ती 11वटा शिक्षकको पेसागत विकासका आधारहरू के के हुन् त? पहिलोमा रहेको छ विद्यालय शिक्षकको पाठ्यक्रम शिक्षा सम्बन्धी वास्तविक आवश्यकता प्रणालीको आवश्यकताका आधारमा तालिम सामग्री निर्माण गरिने, यो चाहिँ पहिलो आधार रहेको छ। आवश्यकताका आधारमा तालिम सामग्री निर्माण गरिने। त्यसै गरी सम्झिनका लागि साथीहरू ख्याल गर्नुहोला, दुईमा परियोजना कार्य, परियोजना कार्य दोस्रो आधार रहेको छ भने अभ्यासले प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्गको रूपमा बनाउने यो चाहिँ दोस्रो आधार रहेको छ। तेस्रो आधार सक्षमता विकास गरी प्रशिक्षक तयारी गर्ने, यो चाहिँ तेस्रो आधार रहेको छ। त्यसै गरी चौथो आधार भनेको तालिमलाई सहभागी केन्द्रित क्रियाकलाप र शिक्षण विधि तथा तौर तरिकाको अभ्यासमा आधारित बनाइने, यो चौथो आधार रहेको छ। पाँचौँमा तालिमलाई आम्ने सामने वा अनलाइनमा आधारित बनाइने, यो पाँचौँ रहेको छ। छैठौँमा समकालीन, असमकालीन तथा मिश्रित विधिलाई प्राथमिकता दिने, यो चाहिँ छैठौँ आधार रहेको छ। सातौँमा शिक्षक मेन्टरिङ, कार्यमूलक अनुसन्धान, शिक्षक सञ्जाल र सम्मेलन, पाठ अध्ययनलाई प्रभावकारी रूपमा उपयोगमा ल्याइने, यो सातौँ आधार रहेको छ। त्यसै गरी आठौँ आधारमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइने, यो आठौँ आधार रहेको छ। त्यसै गरी नवौँमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश शिक्षा तालिम केन्द्र र शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबीच प्रभावकारी समन्वय र सहकार्यलाई अभिवृद्धि गर्ने, यो नवौँ आधार रहेको छ भने दशौँ आधार तालिम सञ्चालनमा फ्लिप्ड मोडेलका अवलम्बन गरिने, फ्लिप्ड मोडेलहरू अवलम्बन गरिने, यो चाहिँ दशौँ आधार रहेको छ। एघारौँमा तालिममा सिकेका सिपहरू प्रयोगमा ल्याए नल्याएको फलोअप गर्न र विद्यार्थीको सिकाइ उपलब्धिमा पारेको असरका विषयमा अध्ययन गर्न स्थानीय तहलाई उत्प्रेरित र सहजीकरण गर्ने वातावरण निर्माणमा ध्यान दिने इत्यादि, यो चाहिँ 11औँ आधारहरू रहेका हुन्। अब साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 को शिक्षकको पेसागत विकासका विधिहरू कति परिच्छेदमा उल्लेख गरिएको छ? अब कति परिच्छेदमा शिक्षकको पेसागत विकासका विधिहरू उल्लेख छ भनिएको छ। अब यहाँ शिक्षक पेसागत विकास प्रारूप 2080 को परिमार्जित संस्करणमा शिक्षकको पेसागत विकासका विधिहरू कति परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन क परिच्छेद 1, अप्सन ख परिच्छेद 2, अप्सन ग परिच्छेद 3 र अप्सन घ परिच्छेद 4 रहेको छ। साथीहरू, तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। अप्सन क, ख, ग, घ के हुन्छ अनुमान गर्नुहोस् है त। हजुर, पक्कै पनि तपाईँले अनुमान गरेको प्रश्नको सही जवाब हो अप्सन ग परिच्छेद 3मा। परिच्छेद 3मा शिक्षकको पेसागत विकासका विधिहरू उल्लेख गरिएको छ साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080मा जम्माजम्मी 5वटा परिच्छेदहरू रहेका छन्। परिच्छेद 1मा चाहिँ प्रारम्भिक रहेको छ, परिच्छेद 2मा शिक्षक पेसागत विकास रहेको छ, परिच्छेद 3मा शिक्षक पेसागत विकासका विधिहरू जुन 10वटा विधि हामीले अहिले छलफल गऱ्यौँ ती 10वटा विधिहरू चाहिँ परिच्छेद 3मा उल्लेख गरिएको छ। त्यसै गरी परिच्छेद 4मा विभिन्न सरोकारवालाहरूको भूमिकाबारे चाहिँ यहाँ परिच्छेद 4मा उल्लेख गरिएको छ भने परिच्छेद 5मा विविध सम्बन्धी जानकारीहरू उल्लेख गरिएको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। शिक्षक पेसागत विकास प्रारूप परिमार्जन संस्करण 2080 को मुख्य उद्देश्य तलको मध्ये कुन हो भनिएको छ? अप्सन क शिक्षक पेसागत विकासको आयामलाई फराकिलो बनाउनु, अप्सन ख निरन्तर शिक्षक पेसागत विकासका अवसरहरूमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्नु, अप्सन ग विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी ल्याउनु र अप्सन घ माथिका सबै सही हुन्, माथिका सबै हुन् भन्ने चाहिँ अप्सनहरू रहेको छ। पक्कै पनि यी तिनैवटा अप्सनहरू हेर्दाखेरि साथीहरू सबै उद्देश्यहरू हुने हुँदा अप्सन घ सही जवाब हुन्छ, माथिका सबै हुन् भन्ने चाहिँ सही जवाब अप्सन घ। र अब हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 7। विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन शिक्षक पेसागत विकासका आयामलाई फराकिलो बनाउँदै शिक्षक तालिममा जोड दिँदै आएको निकाय कुन हो भनिएको छ? अप्सन कमा विद्यालय शिक्षा क्षेत्र योजना 2079-80 देखि 89देखि 90सम्म। त्यसै गरी अप्सन ख दिगो विकास लक्ष्य नम्बर 4, अप्सन गमा राष्ट्रिय शिक्षा नीति 2076, अप्सन घ माथिका सबै भनिएको छ। अब यहाँ विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउन शिक्षक पेसागत विकासका आयामलाई फराकिलो बनाउँदै शिक्षक तालिममा जोड दिँदै आएको निकाय कुन हो भनिएको छ। अब यहाँ शिक्षक तालिममा जोड दिने निकाय विद्यालय शिक्षा क्षेत्र योजना पनि हो। त्यसै गरी दिगो विकास लक्ष्य नम्बर 4मा पनि शिक्षक तालिम सम्बन्धी जोड दिएको छ। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076ले पनि शिक्षक तालिममा जोड दिँदै आएको हुँदा अप्सन घ माथिका सबै सही जवाब हुन्छ, अप्सन घ माथिका सबै। त्यसै गरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षक पेसागत विकास प्रारूप 2072ले एक महिने प्रमाणीकरण शिक्षक तालिम र 5 दिने अनुकूलित अथवा कस्टमाइज पुनर्ताजगी शिक्षक तालिम सञ्चालन प्रक्रिया र प्रमाणीकरणलाई समेटेको छ शिक्षक पेसागत विकास प्रारूप 2072ले। त्यसै गरी प्रदेशका शिक्षा तालिम केन्द्रले प्रमाणीकरण शिक्षक तालिम र कस्टमाइज शिक्षक तालिमहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ शिक्षकको सेवा प्रवेश तालिम सञ्चालन गर्दै आएको छ भने स्थानीय तहले कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्दै आएको छ। त्यसै गरी साथीहरू हेरौँ प्रश्न नम्बर 8। शिक्षक पेसागत विकास तालिमको प्रारूप विकास, तालिमको पाठ्यक्रम विकास कसले गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख विद्यालय शिक्षा क्षेत्र योजना, अप्सन ग राष्ट्रिय शिक्षा नीति 2076, अप्सन घ प्रदेशका शिक्षा तालिम केन्द्र। चारवटा अप्सनहरू रहेको छ। अब यहाँ शिक्षक पेसागत विकास, तालिमको प्रारूप विकास, तालिमको पाठ्यक्रम विकास कसले गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तालिमको प्रारूपको विकास गर्ने, तालिमको पाठ्यक्रम निर्माण गर्ने अथवा विकास गर्ने काम गर्दछ। तसर्थ अप्सन क सही जवाब हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अब यहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र सम्बन्धी अन्य भूमिकाहरू के के छन् त्यसबारे हामी छलफल गरौँ। शिक्षक पेसागत विकास तालिमको प्रारूपको विकास गर्ने अनि पाठ्यक्रमको विकास गर्ने, नमुना तालिम सामग्रीको विकास गर्ने, नमुना तालिम सामग्रीको विकास गर्ने, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, त्यसै गरी तालिमको प्रमाणीकरण गर्ने आदि कार्यहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले कसलाई केन्द्रबिन्दु बनाई शिक्षकको निरन्तर पेसागत विकास कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। अब राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले कसलाई केन्द्रबिन्दु बनाई शिक्षकको निरन्तर पेसागत विकास कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन क विद्यार्थीलाई, अप्सन ख विद्यालयलाई, अप्सन ग शिक्षकलाई र अप्सन घ समुदायलाई। अब राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले कसलाई केन्द्रबिन्दु बनाई शिक्षकको निरन्तर पेसागत विकास कार्यक्रम सञ्चालन गर्ने गर्दछ भन्ने प्रश्न रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख विद्यालयलाई केन्द्रबिन्दु बनाई शिक्षकको निरन्तर पेसागत विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहहरूले। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ राष्ट्रिय शिक्षा नीति 2076 स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेसागत विकास कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्, जस्तै कस्टमाइज तालिम, सेमिनार, प्रतिबिम्बन, सहकार्यात्मक अनुसन्धान, कोलाबोरेटिभ रिसर्च, मेन्टरिङ, कोचिङ, कार्यशाला, अवलोकन भ्रमण, शिक्षक नेटवर्क इत्यादि कार्यक्रमहरू स्थानीय तहले विद्यालयलाई केन्द्रबिन्दु बनाएर सञ्चालन गर्ने गरेका छन्। साथै सो नीतिमा सूचना तथा सञ्चार प्रविधिमा भएको तीव्र विकाससँगै तालिम दिने पद्धतिमा समेत परिमार्जन गरी आम्ने सामने विद्यालयमा आधारित मिश्रित अनलाइन तथा भर्चुअल पद्धतिबाट तालिम सञ्चालन गरिने उल्लेख छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। दिगो विकास लक्ष्य नम्बर 4 शिक्षा सम्बन्धी कार्यान्वयनको राष्ट्रिय प्रारूप अनुसार नेपालले कहिलेसम्ममा आधारभूत र माध्यमिक तहमा कार्यरत 100% शिक्षकहरूलाई न्यूनतम सङ्गठित शिक्षक तालिम प्रदान गर्ने लक्ष्य राखेको छ भन्ने प्रश्न रहेको छ। साथीहरू, प्रश्नलाई ध्यान दिएर पढ्नुहोला। अप्सन कमा सन् 2025, त्यसै गरी अप्सन खमा सन् 2030, अप्सन गमा सन् 2035 र अप्सन घमा सन् 2040। यसरी चारवटा अप्सनहरू रहेका छन्। साथीहरू, दिगो विकास लक्ष्य नम्बर 4 शिक्षा सम्बन्धी कार्यान्वयनको राष्ट्रिय प्रारूप अनुसार नेपालले कहिलेसम्ममा आधारभूत र माध्यमिक तहमा कार्यरत शिक्षकहरूलाई 100% शिक्षकहरूलाई न्यूनतम सङ्गठित शिक्षक तालिम प्रदान गर्ने लक्ष्य राखेको छ भन्ने प्रश्नमा सन् 2030सम्म सही जवाब छ। सन् 2030सम्म यो सही जवाब रहेको छ साथीहरू, किनभने सन् 2030सम्ममा आधारभूत र माध्यमिक तहमा कार्यरत 100% शिक्षकहरूलाई तालिम दिने लक्ष्य राखेको छ दिगो विकास लक्ष्य नम्बर 4 मा उल्लेख छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। हाल सञ्चालितमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको समयावधि कति रहेको छ? हाल सञ्चालितमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको समय अवधि कति रहेको छ? साथीहरू, अप्सनहरू रहेका छन् 2077-78 देखि 2087-88 सम्म, त्यसै गरी अप्सन खमा 78-79 देखि 2088-89 सम्म, अप्सन गमा 79-80 देखि 2089-90 सम्म, अप्सन घमा 2080-81 देखि 2090-91 सम्म। यी चारवटा अप्सनहरू रहेका छन्। अब हाल सञ्चालितमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाको समयावधि कति रहेको छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग। अप्सन ग सही जवाब हुन्छ। 2079-80 देखि 2089-90 सम्म चाहिँ विद्यालय शिक्षा क्षेत्र योजनाको समयावधि रहेको छ। अप्सन ग सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, विद्यालय शिक्षा क्षेत्र योजना 2079-80 देखि 89-90 सम्म समयावधि रहेको छ भने शिक्षक पेसागत विकासका आयामलाई फराकिलो बनाउँदै शिक्षक तालिम प्रदान गर्ने, गोष्ठी तथा सेमिनार सञ्चालन गर्ने, शिक्षक मेन्टरिङ, शिक्षक सिकाइ समूह गठन, पाठ अध्ययन, लेसन स्टडी, कार्यमूलक अनुसन्धान इत्यादिलाई जोड दिँदै आएको छ विद्यालय शिक्षा क्षेत्र योजना 2079-80 देखि 89-90 सम्मको योजनाले। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। नेपालमा शिक्षाको सुधारका लागि सर्वप्रथम कुन परियोजना कार्यान्वयनमा आएको हो? नेपालमा शिक्षाको सुधारको लागि सर्वप्रथम कुन परियोजना कार्यान्वयनमा आएको हो? अप्सन क प्राथमिक शिक्षा परियोजना, अप्सन ख विज्ञान शिक्षा परियोजना, अप्सन ग सेती परियोजना, अप्सन घ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो भनिरहेको छ। यसरी चारवटा अप्सन रहेका छन् साथीहरू। अब नेपालमा शिक्षाको सुधारको लागि सर्वप्रथम कुन परियोजना कार्यान्वयनमा आएको थियो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग सेती परियोजना।
सेती परियोजना यो पहिलो परियोजना हो जुन नेपालमा शिक्षकको सुधारको लागि सर्वप्रथम ल्याइएको परियोजना अथवा कार्यान्वयनमा आएको परियोजना। अप्सन ग सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षाको सुधारका लागि कार्यान्वयनमा आएका परियोजनाहरू रहेका छन्। सेती परियोजना 1981देखि 1991सम्मको परियोजना हो। त्यसै गरी प्राथमिक शिक्षा परियोजना 2042-48को परियोजना, विज्ञान शिक्षा परियोजना रहेको छ। त्यसै गरी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो पनि रहेको छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, यो पनि शिक्षा सुधारको लागि कार्यान्वयनमा आएको परियोजना रहेको छ। माध्यमिक शिक्षा परियोजना, शिक्षक शिक्षा परियोजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास कार्यक्रम, यी सबै परियोजनाहरू शिक्षाको सुधारका लागि कार्यान्वयनमा आएका परियोजनाहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। कस्टमाइज शिक्षक तालिम स्थानीय तहहरूबाट पनि कहिलेदेखि सञ्चालन गर्ने व्यवस्था गरिएको छ? हामी योभन्दा अगाडि छलफल गरिसकेका छौँ साथीहरू। स्थानीय तहले कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्ने गर्दछ भनेर अध्ययन गरिसकेका छौँ। अब कहिलेदेखि स्थानीय तहहरूबाट चाहिँ कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्ने व्यवस्था गरिएको हो भन्ने प्रश्न रहेको छ। अप्सन क आर्थिक वर्ष 2078-79, अप्सन ख आर्थिक वर्ष 79-80, अप्सन ग आर्थिक वर्ष 2080-81, अप्सन घ आर्थिक वर्ष 2081-82। यी चारवटा अप्सनहरू रहेका छन्। साथीहरू, यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख आर्थिक वर्ष 2079-80 देखि स्थानीय तहहरूले कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्दै आएका छन्। थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षक तालिम केन्द्र एक महिने प्रमाणीकरण शिक्षक तालिम तथा कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्ने गर्दछ भने शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तह दुईटैले चाहिँ कस्टमाइज शिक्षक तालिम सञ्चालन गर्दै आइरहेका छन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। विद्यालय शिक्षा क्षेत्र विकास कार्यक्रम 2073-74 देखि 77-78 को अवधिमा शिक्षक पेसागत विकासका लागि गरिएको व्यवस्था निम्नमध्ये कुन कुन रहेको थियो भन्ने छ। त कुन रहेको थियो, कुन कुन थियो? अप्सन क एक शिक्षकले पाउने 30 दिनको प्रमाणीकरण तालिममा 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुने। अप्सन ख दुई चरणका तालिमलाई 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर दुई खण्डमा सञ्चालन हुने। अप्सन ग 10 दिनको पहिलो खण्डको तालिम तालिम प्रदायक संस्थाबाट आम्ने सामने अनलाइन वा मिश्रित विधिबाट सञ्चालन हुने र अप्सन ग माथिका सबै भनिएको छ। अब यहाँ विद्यालय क्षेत्र विकास कार्यक्रम 73-74 देखि 77-78 को अवधिमा शिक्षक पेसागत विकासका लागि गरिएको व्यवस्था निम्नमध्ये कुन हो अथवा कुन रहेको थियो भन्ने रहेको छ साथीहरू। अब यी तीनवटै अप्सन हेर्दाखेरि सबै सही जवाब हुने हुँदा माथिका सबै सही जवाब हुन्छ साथीहरू, अप्सन घ माथिका सबै। र साथीहरू ख्याल गर्नुहोला, विद्यालय शिक्षा क्षेत्र विकास कार्यक्रम 2073-74 देखि 77-78 को समयावधिमा शिक्षक पेसागत विकासका लागि गरिएको व्यवस्थामध्ये यी तीनवटा व्यवस्था बाहेक थप व्यवस्था चाहिँ 10 दिनको तालिमपछि सहभागी शिक्षकले आफ्नै विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यास कार्य गरी प्रतिवेदन तयार गर्नुपर्ने र तालिम प्रदायक संस्थामा प्रतिवेदन पेश गर्नुपर्ने र यस कार्यलाई दोस्रो खण्डको 5 कार्यदिन बराबरको सिकाइ अनुभव मानिने जस्ता व्यवस्थाहरू रहेका थिए। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। अप्सन क 8वटा, अप्सन ख 9वटा, अप्सन ग 10वटा र अप्सन घ 12वटा। शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन क। अप्सन क सही जवाब रहेको छ 8वटा। 8वटा सक्षमताहरू शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरू एकमा रहेको छ विषयवस्तुको ज्ञान, दुईमा शिक्षक सिकाइका तौर तरिकाको ज्ञान, तीनमा बालबालिका वा सिकारुको ज्ञान, चारमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, पाँचमा सञ्चार तथा सहकार्य, छमा निरन्तर सिकाइ तथा पेसागत विकास, सातमा कानुनी आधार तथा पेसागत आचार संहिता अनि आठमा सूचना तथा सञ्चार प्रविधि गरी यसरी 8वटा सक्षमताहरू रहेका छन् र यी प्रत्येकका उपसक्षमताहरू पनि रहेका छन्। ती 8वटाको जम्मा उपसक्षमताहरू चाहिँ 39वटा रहेका छन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई पदस्थापनका लागि पठाइएका नवप्रवेशी शिक्षकहरूलाई सेवा प्रवेश तालिम कति समय अवधि सञ्चालन गर्ने गरिन्छ भन्ने प्रश्न रहेको छ।
अप्सन क 15 दिन, अप्सन ख 15 कार्य दिन, अप्सन ग 30 दिन, अप्सन घ 30 कार्य दिन रहेको छ। अब हेर्दाखेरि अप्सन उस्तै लाग्छन् साथीहरू। अब 15 कार्य दिन, त्यसपछि 15 दिन, 30 दिन अनि 30 कार्य दिन। अब 30 दिन र 30 कार्य दिन फरक कुरा हो है त साथीहरू। अब यी चारवटा अप्सनहरू रहेका छन् साथीहरू। यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ 30 कार्य दिन सही जवाब हुन्छ साथीहरू, 30 कार्य दिन। यो 30 दिनले चाहिँ साथीहरू यसरी बुझ्नुहोला, 1 देखि 30 दिनसम्म चाहिँ तालिम सञ्चालन हुँदाखेरि लगातार 1 देखि 30 दिनसम्मको समयावधि 30 दिन हो, यसलाई चाहिँ मान्ने हुँदैन। 30 कार्य दिन भनेको साथीहरू तालिम सञ्चालन भएको 30 कार्य दिन, जस्तै यो बिचमा चाहिँ कुनै सार्वजनिक बिदा परिगयो भने अथवा शनिबार स्थानीय बिदाहरू पर्यो भने त्यसमा पनि यो समेटिन्छ 30 दिनमा। तर यो कार्यदिन चाहिँ तालिम सञ्चालन भएको कार्यदिन, बाइचान्स 3-4 दिन तपाईँको सार्वजनिक बिदा परिगयो भने त्यसलाई कटौती गरेर जम्मा चाहिँ 30 दिन चाहिँ पुग्नुपर्छ है त। तसर्थ यो 30 कार्यदिन सही जवाब हुन्छ। नवप्रवेशी शिक्षकलाई सेवा प्रवेश तालिमका लागि चाहिँ 30 कार्यदिनसम्म चाहिँ तालिम सञ्चालन गर्ने गरिन्छ। अप्सन घ सही जवाब हुन्छ, 30 कार्यदिन। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, सेवा प्रवेश तालिम आम्ने सामने फेस टु फेस वा अनलाइन वा मिश्रित ब्लेन्डेड विधिबाट चाहिँ 15 दिन अवधि रहेको छ भने विद्यालयमा आधारित चाहिँ बाँकी 15 दिन रहेको छ, बाँकी 15 कार्य दिन है त साथीहरू। त्यसै गरी प्रदेश शिक्षा तालिम केन्द्रले चाहिँ यो तालिम सञ्चालन गर्ने गर्दछ। साथै सहभागी सङ्ख्या र संस्थागत क्षमताको आधारमा शिक्षा विकास तथा समन्वय एकाइ र स्थानीय तहले पनि आवश्यकता अनुसार यो तालिम सञ्चालन गर्न सक्छ। तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम चाहिँ शिक्षा तालिम केन्द्रबाट हुने गर्दछ। र साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। एक महिने सेवा प्रवेश तालिम कस्ता शिक्षकलाई प्रदान गरिन्छ? एक महिने सेवा प्रवेश तालिम कस्ता शिक्षकलाई प्रदान गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन क शिक्षक हुन चाहने व्यक्तिलाई, शिक्षक हुन चाहने व्यक्तिलाई, अप्सन ख नवप्रवेशी शिक्षकलाई, अप्सन ग कस्टमाइज तालिम प्राप्त शिक्षकलाई, अप्सन घ प्रमाणीकरण तालिम प्राप्त शिक्षकलाई। यसरी चारवटा अप्सनहरू रहेका छन्। अब एक महिने सेवा प्रवेश तालिम चाहिँ नवप्रवेशी शिक्षकलाई दिने गरिन्छ। तसर्थ अप्सन ख सही जवाब हुन्छ। अप्सन ख नवप्रवेशी शिक्षकलाई एक महिने सेवा प्रवेश तालिम दिने गरिन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सेवा प्रवेश तालिम किन आवश्यक छ त? नवप्रवेशी शिक्षकको पेसागत जिम्मेवारी, दायित्व र भूमिकाप्रति सचेत गराई शिक्षण पेसाप्रति नवीन र सकारात्मक सोच विकास गर्न सेवा प्रवेश तालिमको आवश्यकता छ। सिकाइ सहजीकरण, सिप विकास गर्न पनि सेवा प्रवेश तालिमको आवश्यकता छ। अपाङ्गता भएका र विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाको विकास तथा सिकाइमा सहजीकरण गर्ने सिपको विकास गर्न सेवा प्रवेश तालिमको आवश्यकता पर्दछ। साथीहरू, आजको सेसनमा हामी चाहिँ भाग 1 समाप्त भएको छ। आजको सेसनमा हामी 17वटा प्रश्न राख्ने प्रयास गऱ्यौँ र 17वटा प्रश्न भए तापनि थप जानकारीसहित करिब हामी 100 भन्दा बढी जानकारीहरूलाई समेट्ने प्रयास गऱ्यौँ। आजको सेसन कस्तो लाग्यो? जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला है त। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यसको भाग 2 को सेसन हामी अर्को सेसनमा जोड्ने प्रयास गर्नेछौँ। त्यति बेलासम्म तपाईँ कुर्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। आजको सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।